नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 51 92 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरानमा आइसकेको छ भने कृपया त्यस्ता प्रश्न नदोहोर्याइदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। भिजिट भिसा प्रकरणले प्रतिनिधि सभाको बैठक निरन्तर अवरुद्ध भइरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने, छानबिन समिति नबनाए संसद चल्न नदिने विपक्षीको अडान छ। भिजिट भिसा प्रकरणलाई लिएर प्रतिनिधि सभाको बैठक चौथो पटक पनि अवरुद्ध भएको छ। यसअघि जेठ 13 र 14 मा बोलाइएको बैठकमा विपक्षी दलले अवरोध गरेका थिए। त्यस्तै सोही प्रकरणमा सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति नहुँदा मंगलबार र बुधबारका लागि बोलाइएको बैठक पनि अवरुद्ध भयो। जेठ 15 मा संसदमा बजेट प्रस्तुत भएपछि भएका सबै बैठक विपक्षीका कारण अवरुद्ध र स्थगित हुँदै आएका छन्, जसका कारण संसदमा बजेट सम्बन्धी छलफल र कर्मचारी सम्बन्धी विधेयक अघि बढ्न सकेको छैन। कार्यक्रममा आज हामी यी लगायतका विषयमा सम्बन्धित रहेर प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारसँग संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि रासोपाका प्रमुख सचेतक सन्तोष परियार हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। माननीयज्यू नमस्कार,
हजुर नमस्कार सुरजी।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर हस्, धन्यवाद।
गृहमन्त्रीको राजीनामाको विषयलाई लिएर सत्ता पक्ष र विपक्षी दलबीच सहमति नहुँदा प्रतिनिधि सभाको बैठक लगातार अवरुद्ध हुँदै आएको छ, स्थगित हुँदै आएको छ। संसद अवरोध जारी राख्नुको औचित्य के हो?
सुरजी, यो घटना अहिले जुन अध्यागमन मार्फत जसरी भिजिट भिसालाई केन्द्रमा राखेर भिजिट भिसाका मार्फत जसरी सिधा हिसाबमा जनताले बुझ्ने भाषामा भन्नुपर्दाखेरि जुन किसिमको मानव तस्कर र मानव बेचबिखन भइरहेको छ, यो घटनालाई यहाँहरूले पनि राम्रैसँग यसको सम्प्रेषण गरिरहनु भएको छ र हामीले राजनीतिक पार्टीका हिसाबमा हामीले पनि यसको अध्ययन अनुसन्धान गरिरहेका छौँ र सुशासन कायम गर्न चाहने अन्य त्यस बौद्धिक क्षेत्रमा पनि विमर्श भइरहेको छ। र अहिलेसम्मको हाम्रो बुझाइमा सुरजजी, यति डरलाग्दो भ्रष्टाचारको घटना, यति विघ्न व्यतिथि र राज्यको संरचनाबाट नेपाली जनतालाई यति विघ्न प्रताडित गर्ने यो खालको संरचनामाथि प्रश्न उठे पछाडि एउटा जिम्मेवार राजनीतिक पार्टीका हिसाबमा संसदमा हामीले जनताको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा मुद्दा उठाउने कुरा स्वाभाविक भयो, एउटा कुरा। र अर्को कुरा सुरजजी, यो अध्यागमनमा हुने सामान्य कुरा होइन। यो लामो समयदेखि संरचनागत रूपमा हामी राज्यमा बस्ने जनताको सेवा गर्नलाई बसेकाहरू जनतालाई नै दुःख दिइरहेका छौँ, भ्रष्टाचार गरिरहेका छौँ र यो अहिले मात्र विगत लामो समयदेखि भइरहेको छ भन्ने ठाउँमा हाम्रो बुझाइ पुगेको छ र धेरै तथ्य तथ्याङ्कहरूले त्यो प्रमाणित पनि गरेको छ। यसर्थ यो विषयलाई सामान्य रूपमा हामीले लियौँ भने, यो विषयलाई हामीले अनदेखा गऱ्यौँ भने, आज सत्ताका कारण, शक्तिका कारण, सङ्ख्याका कारण यो घटनालाई हामीले अहिले सामान्य ठान्यौँ भने जुन राजनीतिक नेतृत्वमाथि, राजनीतिक पार्टीहरूमाथि जुन किसिमको भ्रष्टाचारको आक्षेप छ, आरोप छ, राजनीतिमाथि जुन किसिमको वितृष्णा छ, त्यो बढ्दै जान्छ र यसले अन्ततोगत हाम्रो राज्यलाई नै एउटा नराम्रो ठाउँमा पुर्याउँछ भन्ने हाम्रो ठम्याइका साथ अहिले हामीले कुनै एउटा व्यक्ति विशेषलाई भन्दा पनि यो प्रकरणमा मुछिएका, यो प्रकरणमा भएका सबै घटनाहरूलाई अब छानबिन गर्नुपर्छ, त्यो पनि उच्च स्तरीय छानबिन समितिले गर्नुपर्छ र अहिले जो जो जिम्मेवारीमा हुनुहुन्छ, नेतृत्वमा हुनुहुन्छ, उहाँहरूले सजिलो हिसाबमा यो मार्ग प्रशस्त गर्नु।
अब यसमा मान्यज्यू, जस्तै तपाईँहरूले उठाउनु भएको माग त जायज होला, जस्तै यो भिजिट भिसा प्रकरणमा चाहिँ जसरी गृहमन्त्रीको नाम जोडिएको छ, तपाईँहरूले यसरी माग उठाइरहँदाखेरि संसद नै अवरुद्ध गरेर चाहिँ बैठक बस्न नसक्दाखेरि जनताका मुद्दाहरू त ओझेलमा परेका छन् नि त।
ताकि सुरजजी, पहिलो कुरा यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, विपक्षीहरूका कारण संसद अवरुद्ध छ भन्नुभयो, त्यो होइन। म यहाँको यति ठुलो र यति चर्चित रेडियो मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, यदि आजको दिनमा संसद अवरुद्ध कसैका कारणले छ भने त्यो सरकारका कारणले छ। किन सरकारका कारणले छ भन्दाखेरि प्रतिपक्षले जनताको मुद्दा उठाउँछ, प्रतिपक्षले लोकतन्त्रका पक्षमा मुद्दा उठाउँछ, प्रतिपक्षले भ्रष्टाचारका विरुद्ध मुद्दा उठाउँछ, त्यसको सम्बोधन गर्ने दायित्व सरकारको हो। र जहाँसम्म संसदलाई निरन्तरतामा अगाडि लाने, संसदको काम कारबाहीलाई प्रभावकारी बनाउने त्यो दायित्व हाम्रो पनि हो। हामीले त्यो दायित्व बोध गरेर नै गएको 15 गते एउटा संवैधानिक दायित्व बोध गरेर हामीले यस्तो जटिल घटनाको बिचमा पनि हामीले सरकारको काम कारबाही अगाडि बढाउन हामीले त्यो जिम्मेवारी बोध गऱ्यौँ र हामीले संसदमा त्यो भूमिका खेल्यौँ। अब विपक्षीहरूको मागलाई सम्बोधन गरेर जनताको पक्षमा उठेका प्रश्नहरूको जवाफ दिनलाई सरकारले वातावरण बनाउनु पर्दैन। यसर्थ सुरजजी, मैले यहाँलाई निवेदन के गर्न खोजेँ भने आज संसदको अवरोध प्रतिपक्षीहरूका कारणले होइन, यो संसदको अवरोध सत्ता पक्षका कारणले भएको छ, सरकार चलाउनेहरूका कारणले भएको छ। यसर्थ यो प्रश्न तपाईँहरूले त्यतातिर अलिकति पेचिलोसँग गरिदिनु भयो भने यो संसदको अवरुद्ध चाँडै खुल्छ र हामी निरन्तरको कार्यमा अगाडि बढ्न सक्छौँ।
अब यो विषयमा गृहमन्त्रीमाथिको छानबिनका चाहिँ माग बाहेक अन्य विकल्पहरू पनि होलान्, त्यो विकल्प चाहिँ किन अपनाइएन?
हामीले प्रश्न भनेका छौँ सुरजजी, बारम्बार सामान्य सभामुखज्यूले पनि सदनको सुचारू गर्नलाई, सदनलाई निरन्तरको काम कार्यमा अगाडि बढाउनलाई जुन खालको राजनीतिक संवाद बारम्बार गर्नुभएको छ, सामान्य सभामुखज्यूलाई म यहाँको रेडियो मार्फत एकदमै आभारी पनि भन्न चाहन्छु। उहाँले निरन्तर प्रयास गर्नुभएको छ र हामीले के भनेका छौँ भने उच्चस्तरीय छानबिन समिति बनाऊ, त्यो हामी आफै मिलेर बनाऊ, त्यसमा के गर्ने, कसरी गर्ने, किनभने यत्रा विभिन्न किसिमका अराजक गतिविधिहरू भएका छन्, शासन प्रणालीका विषयमा प्रश्न उठेका छन्, लोकतन्त्रमाथि प्रश्न गरेका छन्, देखादेख हाम्रो आँखा अगाडि दक्षिणपन्थीहरू, लोकतन्त्र विरोधीहरू, यो व्यवस्थाका विरोधीहरू सडकमा उभिएका छन्। अनि हामी चाहिँ नि प्रश्न उठेपछि जवाफ दिनु पर्दैन, सुशासन कायम गर्छु भन्ने कुरा त्यो शब्दले मात्र हुने हो, हाम्रो व्यवहारमा देखिनु पर्दैन। यसर्थ हामीले के भनेका छौँ भने यो घटनालाई एउटा मापन गरौँ, यसलाई यहाँबाट सुशासनको, मैले हिजो नेपाली काङ्ग्रेस नेकपा एमालेका साथीहरूसँग छलफलमा बस्दा पनि भने यो हाम्रो सबै पार्टीहरू जिम्मेवारी लिउँ र यो आजबाट यो कमसेकम यो घटना यो आजको दिनमा यसलाई एब्सोल्युटली बन्द गर्न सकिन्छ भन्ने कुराको विश्वास मलाई पनि लाग्दैन, किनकि हामीले लामो समयदेखि भ्रष्टाचार हाम्रो संस्कृति भइसक्यो, हाम्रो संरचनाको विभिन्न ठाउँमा भ्रष्टाचार जन्ने कुराहरू छन्, त्यसलाई आजै निर्मूल गर्न नसके तापनि कमसेकम हामी डिपार्चर गरौँ। हामी साँच्चीकै भ्रष्टाचारको विरोधी काम, भ्रष्टाचारलाई निश्चित गर्न हामी तयार छौँ, सुशासन कायम गर्न राजनीतिक पार्टीहरू तयार छन् भन्ने सन्देश दिनलाई पनि यसलाई छानबिन गरौँ भनेर हामीले भनेका छौँ। र रासोपाले प्रष्ट रूपमा उच्चस्तरीय छानबिन समिति, त्यसका लागि अहिले जो जो प्रश्नको घेरामा हुनुहुन्छ उहाँहरूले मार्ग प्रशस्त गरिदिने, राजीनामा दिइदिने र सामान्य प्रधानमन्त्रीज्यूले यो समिति बनाउने प्रतिबद्धता सामान्य किनभने यो क्याबिनेटको सर्वे सर्वा भनेको सामान्य प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले त्यो गर्नुभयो भने हामी यो सदन अहिले यो बजेटको बेला चाहिँ हामी काम कारबाही अगाडि बढाउन हामीलाई कुनै दिक्कत छैन।
मानिसजी, यसमा अब तपाईँहरूले समिति बनाएर छलफल चाहिँ छानबिन गर्नुपर्छ भनिरहँदाखेरि सत्तारूढ दलले त्यो मान्न तयार छैन। जुन सत्तापक्ष दल र विपक्षी दलले त यसरी सहमति नहुँदाखेरि संसद बन्धक बन्न पुग्यो नि त।
मैले अघि पनि यहाँलाई भने, संसदलाई सुचारू गर्नलाई, संसदमा जनताको पक्षमा संसदलाई बनाउनलाई, संसदको स्वतन्त्रता कायम गर्नलाई हामीले काहीँ कतै बाधा अडचन गरेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, यो संसद हामीले प्रतिपक्षहरूले त हामीले हाम्रो जिम्मेवारी बोधको त एउटा दृष्टान्त त हामीले 15 गतिको बैठकमा देखाइसकेका छौँ नि। हामी गम्भीर छौँ। राष्ट्रिय कार्यभारका विषयमा, हाम्रा संवैधानिक व्यवस्थाहरूको विषयमा प्रतिपक्षहरू जिम्मेवार छन्, तर यो संसदको बजेटको बहस चलाउनु पर्ने बेलामा, अब विनियोजन विधेयक प्रस्तुत गर्ने बेलामा, विनियोजन विधेयकका शीर्षकहरूमाथि छलफल गर्नुपर्ने बेलामा सरकारले प्रतिपक्षको मागलाई अनदेखा गरेर टसमस नगरिकन हामीसँग सङ्ख्या छ, हामी सदन चलाउन सक्छौँ भन्ने दम्बले सरकार अगाडि जान्छ भने यो सदन अवरुद्ध हुन्छ। यो नेपाली जनताले देख्नुपर्छ, नेपाली जनताले बुझ्नुपर्छ। होइन भने भ्रष्टाचार निर्मूल गरौँ, सुशासन कायम गरौँ। अध्यागमनको घटना सानो हो सुरजजी, तमाम हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले दुःख पाएका छन्। एकातिर हामी स्वदेशमा रोजगार दिन नसक्ने, अर्कोतिर आफ्नो घर परिवार चलाउनलाई बाँच्नको लागि विदेशमा रोजगार गर्न जानेहरूलाई भिजिट भिसाको नाउँमा यति विघ्न दुःख दिएको छ। यो राज्यले गरेको यो खालको षड्यन्त्र, यो खालको अपराध यो सामान्य कुरा होइन। यसर्थ हामी सबै राजनीतिक पार्टीहरूले यसमा उचित छानबिन गर्नुपर्छ। हामी त सत्ता पक्षलाई पनि भन्न चाहन्छौँ, तपाईँहरूले यो नगर्नुपर्ने कारण के छ? किनभने
अब त्यसो भए तपाईँहरूले जुन माग राख्नु भएको छ त्यो माग अनुसार गृहमन्त्रीले राजीनामा दिने बित्तिकै जुन समस्या देखिएको छ त्यो समस्या समाधान हुन्छ त?
कुरा त्यो होइन। कुरा गृहमन्त्रीले राजीनामा दिने बित्तिकै हुन्छ भन्ने होइन। कुरा एउटा उच्चस्तरीय छानबिन समिति बनाऊ, त्यसले समग्र अध्यागमनमा आजसम्म भएका, हिजो हामीलाई थाहा थिएन, कतिपय कुराहरू हाम्रो पहुँचमा पनि हुँदैन, यति भयावह घटना छ भन्ने कुरो म आफू स्वयंलाई पनि थाहा थिएन। अब अध्ययन गर्दै जाँदाखेरि, सूचनाहरू सङ्कलन गर्दै जाँदाखेरि, सम्बन्धित मान्छेले भन्दाखेरि पो थाहा भयो कि यति डरलाग्दो, त्यो पनि आजबाट निकै अगाडिदेखि यो भएको छ भने एउटा उच्चस्तरीय छानबिन समिति बनाऊ र समग्र घटनालाई हेरौँ। अध्यागमनलाई कमसेकम यसले नेपाली जनतालाई ए राज्य जिम्मेवार छ, राज्यका राजनीतिक पार्टीहरू भ्रष्टाचार विरुद्ध अभियानमा साँच्चीकै छन्, सुशासन कायम गर्ने यिनीहरू तयार छन् भन्ने सन्देश दिने कुरा पनि त होला नि।
अब यो विषयमा त अख्तियारले पनि अनुसन्धान गरिरहेकै छ, यो विषयमा तपाईँहरू पनि जानकार हुनुहुन्छ होइन? स्वतन्त्र रूपमा अख्तियारले छानबिन गरिरहेको बेलामा फेरि यो अर्को संसदीय समिति गठन गर्न चाहिँ किन आवश्यक पर्यो?
यस्तो छ सुरजी, यो कुरा अलिकति बहस छलफलमा आएको देखियो। अख्तियार अनुसन्धान दुरुपयोग आयोगले आज अहिले गरिरहेको भनेको एकजना कर्मचारीको विषयमा, केही कर्मचारीहरूको विषयमा अनुसन्धान गरिरहेको हो। त्यसमा अख्तियारले गरिरहेको कुराहरूमा खासै हाम्रो अख्तियारप्रति हामीलाई विश्वास छ, उहाँले पनि आफ्नो हिसाबमा अनुसन्धान गर्नुहोला। तर हामी के भनिरहेका छौँ भने यो कुनै एउटा व्यक्तिको मात्रै कुरा भएन, कुनै एउटा व्यक्तिले मात्रै गर्ने व्यक्तिको मात्र कुरा भएन, यो संरचना बने। हेर्नुहोस्, यो जसरी भिजिट भिसामा जाँदाखेरि जुन क्वालिफायर जो बनाइन्छ त्यो बदनियतपूर्ण तरिकाले त्यहाँ त्यो भिजिट भिसा प्राप्त गर्न आवश्यक कुराहरूलाई बढाएर, त्यो क्वालिफायरहरूलाई बढाएर अनेक गरेर नीतिगत रूपमा हामीले नेपाली जनतालाई चाहिँ नि यत्रो ठुलो अपराध गरिरहेका छौँ, यति ठुलो भ्रष्टाचार गरिरहेका छौँ। म तपाईँलाई बताइदिउँ, यसमा राज्य भनेको सरकार यसमा किन संलग्न छ भन्दाखेरि एकातिर हामी कतिपय ठाउँमा प्रतिबन्ध लगाउँछौँ, त्यो लगाउनु पनि कारण छ, फेरि त्यो प्रतिबन्ध लगाएको कुरा गलत गर्यो मैले भन्न खोजेको होइन, तर अर्कोतिर हामी विभिन्न ट्रान्जिट गरेर भिजिट भिसाको नाममा त्यो ठाउँमा मान्छे पठाउँछौँ, त्यसमा अध्यागमन पर्छ, ट्राभल एजेन्सीहरू छन्, म्यान पावर कम्पनीहरू छन् र विभिन्न संरचनाहरूले नेपाली जनतालाई चुसिरहेका छन्, नेपाली जनताको बर्बादी गरिरहेका छन् भने यो विषयमा हामीले समग्रतामा छलफल छानबिन गरौँ र एउटा सन्देश दिउँ र साँच्चीकै सुशासनको सामान्य प्रधानमन्त्रीज्यूले जो भन्ने गर्नुहुन्छ, सुशासन भ्रष्टाचारमा शून्य सहनशीलता गरिनेछ, कसैलाई भ्रष्टाचार गर्न दिइन्न भन्ने जो भनिन्छ, ठिक छ, त्यो भन्ने भनेर सन्देश दिने एउटा कुरो। अब जब जति बेला गर्नुपर्छ, जति बेला नीतिगत काम गर्नुपर्ने हुन्छ, जति बेला अध्ययन अनुसन्धान गर्नुपर्ने हुन्छ, जति बेला भ्रष्टाचारमा मुछेकाहरूलाई कारवाही गर्नुपर्ने हुन्छ, अनि त्यति बेला चाहिँ अनेक बहाना बनाएर यो पन्छायो भने यो राज्यमा भ्रष्टाचार यी यावत कुराहरू निरन्तर अगाडि जानेछ, जसले गर्दाखेरि समग्रतामा राज्यलाई कमजोर बनाउँछ भन्ने हाम्रो ठमाइ हो। यसर्थ यो विषयमा अख्तियारले गर्यो भन्दैमा यो गर्न नहुने भन्ने कुरा होइन। हिजो इतिहासमा त्यस्ता धेरै दृष्टान्तहरू छन्, हामीले त्यो खालको राष्ट्रिय मुद्दाहरूमा आयोग बनाएर अगाडि गएको र यसमा पनि जानुपर्छ भन्ने प्रतिपक्षीहरूको हामी यसमा प्रतिबद्ध छौँ।
अब यसमा तपाईँले भर्खरै अब इतिहासका ठ्याक्क कुरा निकालिहाल्नुभयो, मैले तपाईँलाई स्मरण गराउन चाहेँ कि हिजोका दिनमा चाहिँ यो सहकारी ठगी सम्बन्धी चाहिँ विषयमा कुरा उठ्दाखेरि, तपाईँकै पार्टीका सभापतिको विषयमा कुरा उठ्दाखेरि संसद त्यसै गरी बन्धक बनेको थियो। आज तपाईँले त्यही बाटो समाउँदै हुनुहुन्छ, यो अवस्था किन आइलाग्यो?
हामीले सुरजी, म यहाँलाई निवेदन गरौँ, हामीले यो घटनालाई हाम्रो पार्टी सभापति माननीय रवि लामिछाने सङ्घको घटनासँग जोडेका छैनौँ। यद्यपि दुनियाँलाई थाहा छ माननीय रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ, उहाँमाथि जुन जुन तहको षड्यन्त्र भएको छ त्यो एउटा कुरा, त्यो राजनीतिक कुरा भयो। जहाँसम्म अदालती काम कारबाहीमा हामीले केही पनि भनेका छैनौँ, किनकि हामी न्यायमा विश्वास गर्छौँ। हामी अदालत नेपालको न्याय प्रणाली हामीले अवलम्बन गरेको न्याय प्रणालीमा विश्वास गर्छौँ, त्यसलाई एकातिर थापिराखौँ। हामीले त्यो घटना र यो घटना जोडेका छैनौँ। यो घटना नितान्त नेपाली जनतासँग सम्बन्धित घटना हो। अझ ती जनताहरू जो आफू रोजगारी गरेर घर परिवार चलाउनलाई विदेश काम गर्न जान बाध्य छन्, ती नेपाली जनताहरू जसले आफ्नो जीवन बाँच्नको लागि अन्य देशमा गएर काम गरी खान बाध्य छन्, ती जनताहरूमाथि राज्यले विभिन्न संरचना बनाएर, विभिन्न नीति बनाएर शक्तिमा रहने, शासनमा रहने संस्थाहरूबाट जसरी भ्रष्टाचार हुन्छ, जसरी नागरिकहरूलाई प्रताडित गरिन्छ, जसरी नागरिकहरूलाई शोषिन्छ, उत्पीडन गरिन्छ, त्यसको विरुद्ध एउटा ठुलो आयोग बनाएर यसलाई चाहिँ अब उपरान्त यो राज्यका ती संरचनाले त्यसो गर्ने थिएनन् भन्ने ठाउँमा लैजाउँ भन्दाखेरि।
हजुर मानिस, अब यसमा जुन मैले तपाईँलाई एकैछिन रोकेँ, जस्तै सुशासन र पारदर्शिताको कुरा गर्ने रासोपाले संसद अवरोध जस्तो रणनीतिमा चाहिँ किन जोड दिइरहेको छ होइन? यो कि अब यो रासोपाको सुशासनको एजेन्डासँग मेल खान्छ त?
सुरजजी, यहाँले असाध्यै राम्रो प्रश्न गरिदिनु भयो। यदि यो संसद नेपाली जनताको पक्षमा हुँदैन भने, यो संसद काम गरी खाने नेपाली आम मजदुर किसान श्रमिक वर्गको पक्षमा हुँदैन भने, यो संसद नेपाली जनताको पक्षमा हुँदैन, यो संसद सत्तासीनहरूको, यो संसद शक्तिशालीहरूको पक्षमा मात्रै हुन्छ र त्यो खालको काम गर्छ भने संसद अवरुद्ध हुन्छ। होइन, यो संसद साँच्चीकै नेपाली जनताको लागि हो, यो संसद नेपाली जनताको समृद्धिको लागि हो, यो संसद नेपाली जनताको स्वतन्त्रताको लागि हो, यो संसद नेपाली जनताको न्यायको लागि हो भने यो संसदमा जनताका मुद्दाहरू उठेपछि सरकारले सम्बोधन गर्नुपर्छ, संसदले गरेको कुरा सरकारले मान्नुपर्छ। हाम्रो भनाइ यति मात्रै हो।
अब तपाईँले यसो भनिरहँदाखेरि अवरोधका बीच संसद चलाउने भनेर सत्तापक्षले सभामुखलाई आग्रह गरिसकेको अवस्था छ। अब जबरजस्ती संसद चलाए प्रतिवाद गर्ने मुडमा तपाईँहरू देखिनु भएको छ। अब कतिन्जेल अवरोध गर्नुहुन्छ?
हामीले सरकारसँग प्रतिवाद गर्दैनौँ, हामीले संसदमा हाम्रो कुरा राख्छौँ। सामान्य सभामुख मार्फत हामीले संसदमा आजका मुद्दाहरू कति पेचिला छन्, यो मुद्दालाई सम्बोधन किन गर्न जरुरी छ र सरकारले यो प्रतिपक्षले उठाएको मुद्दालाई किनारा किन लगाउनुपर्छ भनेर हामी संसदमा जानकारी गराउँछौँ। सबैभन्दा ठुलो संसद नेपाली जनता हो। संसद मार्फत हामी नेपाली जनतालाई भन्न चाहन्छौँ, हेर्नुहोस् आज सङ्ख्याका हिसाबमा पनि हामी सरकारसँग लड्ने जुझ्ने प्रतिवाद गर्ने हिसाबमा छैनौँ। यो संसद जनताको पक्षमा काम गर्नुपर्छ। त्यो गर्नलाई हामी संसद मार्फत सरकारलाई झकझकाउँछौँ, किनभने सरकार संसदले बनाउने हो, संसदले भनेको सरकारले सुन्नुपर्छ। संसदलाई नसुनेर संसदलाई व्यवस्था गरेर जबरजस्ती गर्ने भन्ने कुरा मलाई लाग्छ यतिको लामो लोकतान्त्रिक इतिहास भएका, यतिको लामो लोकतान्त्रिक विरासत पुगेका नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पार्टीले त्यो गर्छन् भन्ने कुरामा मलाई रत्तिभर विश्वास छैन। यद्यपि उहाँहरू त्यो बाटोमा जानुभयो भने हामी संसदमा भएसम्मको सुसंस्कृत हिसाबमा हाम्रा विरोध र हाम्रा कार्यक्रमहरू अगाडि बढाउँछौँ।
अब तपाईँले जसरी यो तपाईँहरू प्रतिपक्षको तर्फबाट आफू कसरी प्रस्तुत हुने भनेर तपाईँहरूले चाहिँ बताइरहँदाखेरि रासोपाले आफूलाई वैकल्पिक नयाँ शक्तिको रूपमा चाहिँ प्रस्तुत गरेको छ, होइन? जनताले पनि त्यसलाई स्वीकारेका छन्। संसदमा जुन खालको अवरोध भइरहेको छ, जो अवरोधले चाहिँ जनताका दैनिक समस्याहरू अघि पनि उठेका कुराहरू, होइन, ती समस्याका मुद्दाहरू उठ्न पाएका छैनन्। अब यो त संसद अवरोध जस्ता जुन परम्परागत रणनीति किन अपनाइरहनु भएको छ तपाईँहरूले? रासोपा त पुरानै दल जस्तै देखिरहेको छ भनेर आलोचना पनि भइरहेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
सुरजजी, पहिलो कुरा यहाँले एकदमै राम्रोसँग भन्नुभयो कि रासोपा सुशासनको पक्षमा एउटा वैकल्पिक राजनीतिक धारको रूपमा भ्रष्टाचार विरोधी अभियानमा सुरु भएको र त्यसरी स्थापित भएको पार्टी हो। यहाँले यो कुरा गरिरहँदाखेरि हामीलाई के कुरामा गर्व छ भने हो, हामी यो व्यवस्थामा हुन सक्ने सम्भावित भ्रष्टाचारका विरुद्ध र सुशासन कायम गरेर यो संविधानले प्रदत्त गरेका व्यवस्था र यो संविधानले दिएका अधिकारहरूबाट नेपाली जनतालाई समृद्ध बनाउन सकिन्छ, नेपाली राष्ट्र राज्यलाई बलियो बनाउन सकिन्छ भन्ने विश्वासका साथ हामी राजनीतिमा होमिएका हौँ। र आज यहाँले भनेको जो दोस्रो प्रश्न छ, यो संसदलाई अवरुद्ध गरेर जनताको मुद्दा नउठ्ने होइन। यो संसद आज यति ठुलो जनताको मुद्दा आम नेपालीसँग, त्यो पनि गरिब नेपालीसँग, मजदुर गर्न पर्ने नेपालीसँग जोडिएको मुद्दालाई नसुन्ने गरी यो संसद चलाइयो भने चाहिँ जनताको मुद्दा उठ्दैन भन्ने हाम्रो बुझाइ हो। कहिलेकाहीँ के लाग्छ भने सुरजजी, यो संसद चल्दाखेरि होइन, आज नचल्दाखेरि यो अध्यागमन सम्बन्धी, भिजिट भिसा सम्बन्धी, मानव तस्कर सम्बन्धी, बेचबिखनसम्म सम्बन्धित यो मुद्दामा तपाईँ र म छलफल गर्ने वातावरण केले बनाएको छ भने यो संसद बन्द गरेको कारणले बनेको छ। यदि यो संसद हामीले सरकारले भने जस्तो यसलाई अनदेखा गरेर सरकारले भनेको कुरा मानिदिएर हामीले खुरुखुरु सदन चल्न दिएको भए आज के हुन्थ्यो? बजेट वक्तव्यमाथि छलफल हुन्थ्यो, तर अध्यागमन भएका त्यत्र भ्रष्टाचारका त्यत्रा कुरा घटनाहरूमाथि हामी छलफल गरिरहेका हुने छैनौँ। यसर्थ संसद चल्दैमा जनताका मुद्दा नै त्यहाँ आउँछ भन्ने कुरा त्यो आफैमा त्यो मिल्दैन। अहिले जो मुद्दामा हामी संसद नहुँदाखेरि जसरी तपाईँ र म सार्वजनिक बहस विमर्शमा जो कुरा भइरहेको छ, यो जनताको मुद्दा हो, यो मुद्दालाई स्थापित गर्नुपर्छ र यो मुद्दा त्यहाँ उठ्छ भन्ने सवालमा संसद खोल्नलाई हामीलाई कुनै पनि गाह्रो छैन भन्ने मैले यहाँलाई निवेदन गरेँ। कुरा के हो भने अर्को कुरा वैकल्पिक हुनु भनेको भइरहेका लोकतन्त्र सम्बन्धी जनताको पक्षमा कुनै पनि कुरा नउठाउनु, कुनै पनि नगर्नु भन्ने कुरा कदाचित होइन। हामीलाई थाहा छ हाम्रो विकल्प के हो, हामीले गर्न खोजेको वैकल्पिक राजनीति के हो भन्ने कुरा हामीलाई थाहा छ। जहाँसम्म जनताको मुद्दाको कुरा आउँछ, जनताको मुद्दामा त रासोपाले एक ठाउँमा बसेर एक ढिक्का भएर रासोपाले आवाज उठाउँछ। सुरजजी,
अब सरकारसँग जवाफ माग्ने जिम्मेवारी त प्रतिपक्षको भयो नै। जुन प्रतिपक्षले नै संसद अवरुद्ध गरिदिँदाखेरि त सरकारलाई झन् हाई सन्चो पो भएको छ त, होइन र?
त्यस्तो होइन, त्यो भएको छैन र त्यस्तो हुँदैन। त्यो ठाउँमा पुग्यो भने त फेरि हामीले सरकारले संसदको गरिमा, संसदको महत्त्वलाई बुझेन भन्ने अर्थ लाग्छ। यहाँसम्म सरकारले पनि संवाद गर्न खोजेको देखिन्छ, किनभने अहिले जबरजस्त सदन नचलाएर जो हामी हिजो पनि हामी संवादमा थियौँ, अहिले पनि हामी संवादमा छौँ, घटनाक्रमहरू आउँछन्, त्यसलाई अझ त्यसको अन्तरकुन्तरमा जानलाई समय पनि लाग्छ, त्यसलाई स्थापित गर्न पनि समय लाग्छ। त्यसरी सरकारलाई हाइसन्चो हुने कुरा हुँदैन भन्ने कुरा सरकारलाई थाहा छ। र मुख्य कुरा के हो भने यो जनताको पक्षमा काम नगरेर कसैले पनि हाइसन्चो हुँदैन यो लोकतन्त्रमा। हेर्नुहोस्, यो सारा आज हामीले जे प्राप्त गरेका छौँ त्यो नेपाली जनताको साथले प्राप्त गरेका हौँ, नेपाली जनताको मेहनतले, नेपाली जनताले बारम्बार राजनीतिक पार्टीले आह्वान गरेको आन्दोलन र सङ्घर्षहरूमा नेपाली जनताले साथ दिएका कारणले हामी जो आज पाइरहेका छौँ। यस्तो अवस्थामा पनि हामीले जनताका कुराहरूलाई नसुनेर हामीलाई जे लाग्यो, हामीले देखेको मात्रै सत्य हो, हामीले सुनेको मात्रै सत्य हो भन्ने बाटोमा गयौँ भने फेरि पनि राज्यको लागि त्यो हितकर हुँदैन।
हजुर
यसर्थ आज जुन मुद्दा, जुन तहसम्म जो यति ठुलो महत्त्वका साथ जो मुद्दा उठेको छ, यो मुद्दालाई सरकारले गम्भीरताका साथ लिनुपर्छ, संसदमा यसको छलफल हुनुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यस उप, किनभने यहाँले खबरहरू हेर्नुभएको होला, गृह मन्त्रालयलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बारम्बार पत्र काटेर त्यो सुनवाई नभएपछि गृह मन्त्रालय आफैले अनुसन्धान गर्नुपर्ने विषयमा नगरे पछाडि सामान्य प्रधानमन्त्रीको प्रधानमन्त्री कार्यालयमा पत्र पठाएको छ। त्यस पछाडि प्रधानमन्त्री कार्यालयमा पत्र गए पछाडि यसको एक्सन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लिएको छ। यसर्थ सामान्य प्रधानमन्त्री स्वयं र प्रधानमन्त्री कार्यालय पनि यसमा जानकार छ। यो क्याबिनेटको यो वेस्ट मिनिस्टेरियल पार्लियामेन्ट सिस्टमको चाहिने क्याबिनेट भनेको सामान्य प्रधानमन्त्रीको।
हजुर मान्यज्यू, मैले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ मान्यज्यू यहाँलाई।
हजुर, धन्यवाद शिवजी।
हामीसँग श्रोताका पनि केही जिज्ञासाहरू छन्, समय थोरै छ, त्यही भएर तपाईँबाट संक्षेपमा चाहिँ मैले जवाफको अपेक्षा गरेँ। म तपाईँलाई श्रोताकै प्रश्नतर्फ लैजान चाहेँ। झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, प्रतिपक्षी माओवादीका उपाध्यक्षमाथि मुद्दा चल्ने भएपछि पछि हटेको भन्ने छ, सुनिन्छ, यसमा कतिको सत्यता छ, मुद्दा सातासात भएको हो भनेर उहाँले जिज्ञासा राख्नु भएको छ।
बलभद्र आचार्यजी, यहाँलाई प्रश्नको लागि एकदमै धन्यवाद। तर यो प्रश्न मलाई भन्दा पनि यहाँले सम्बन्धित पार्टीका नेतृत्वलाई सोध्नुभयो भने अझ श्रेयस्कर हुन्थ्यो। यद्यपि म के भन्न चाहन्छु भने त्यो सङ्क्रमणकालीन न्यायको एउटा कुरा छ, द्वन्द्वकालीन घटनाहरू एउटा कुरा हुन्, अहिले भएका घटनाक्रमहरू अर्का कुराहरू हुन्। त्यसले त्यति धेरै फरक पार्छ भन्ने मलाई लाग्दैन। त्यो त्यस्तो नहोला भनेर म विश्वास गर्छु।
रूपन्देहीबाट डोलराज पराजुलीले सोध्नु भएको छ, बहुदलीय व्यवस्था आएपछि भ्रष्टाचारका काण्डहरू सार्वजनिक हुने क्रम बढ्दो छ, के बहुदल नफापेको हो नेपालमा भनेर उहाँले आफ्नो प्रश्न राख्नु भएको छ।
डोलराजी, भ्रष्टाचार त बहुदलभन्दा अगाडि पञ्चायत अथवा त्योभन्दा अगाडिको जहानिया राणा शासनमा अझ धेरै हुन्थ्यो। यद्यपि ती कुराहरू तपाईँ हाम्रो आम मान्छेको पहुँचमा थिएन। लोकतन्त्रका कारणले हामीले सङ्घर्ष गरेर ल्याएको व्यवस्थाका कारणले नै आज हामी प्रश्न गर्न सक्ने भएका छौँ। हामी आजकै दिनमा हेर्नु न, यो नेपाल सरकारको यति शक्तिशाली मान्य गृहमन्त्रीमाथि प्रश्न उठिरहेका छन्, प्रश्न गर्न पाइन्छ। अहिले यो व्यवस्थाले बढाएको होइन, केही व्यक्तिका प्रवृत्तिहरूले गर्दाखेरि हिजोको जस्तै सामन्तीकालीन व्यवस्थामा, पञ्चायती व्यवस्थामा, एकतन्त्र व्यवस्थामा भएका कुराहरू आज पनि केही निरन्तर छन्। त्यो प्रवृत्तिलाई हामीले निस्तेज गर्नुपर्छ। लोकतन्त्रका कारणले, बहुदलका कारणले, गणतन्त्रका कारणले यो भएको होइन, व्यक्ति विशेषका प्रवृत्तिका कारणले भएका हुन्। हामीले जब विधिको शासन गर्छौँ, विधिमा रहन्छौँ, कानुन मान्छौँ, त्यस पछाडि यो कुराहरू रहने छैन। यो व्यवस्थासँग सम्बन्धित कुरा होइन।
भक्तपुरको ठिमीबाट विनोद खड्काले सोध्नु भएको छ, रासोपाले यस्तो अवरुद्धलाई समाधान गर्न दीर्घकालीन दृष्टिकोणबाट के सोचिरहेको छ भनेर उहाँले सोध्नु भएको छ।
संसदीय अभ्यासमा नयाँ अभ्यासहरू पनि गर्न सकेला विनोदजी, यहाँलाई यो प्रश्नको लागि एकदमै धन्यवाद। तर एउटा लोकतान्त्रिक व्यवस्थामा जनताको पक्षमा मुद्दा उठाउने विभिन्न चरण र विभिन्न अभ्यासहरू हुन्छन्। संसद आज जनताको पक्षमा छैन। जनताको महत्त्वपूर्ण विषयहरूमा संसद गम्भीर भएन भने हामीले संसदको पनि ध्यान आकर्षण गराउनु पर्ने हुन्छ। त्यो गर्ने क्रममा आजसम्म स्थापित भएका अभ्यासहरू नै अगाडि लाने हो। केही नयाँ अभ्यासहरू हामीले स्थापित गर्न सक्यौँ भने त्यो पनि आफैमा राम्रो हुन्छ। समाज विकासको क्रममा भोलि यो लोकतन्त्रमा, यो पार्लियामेन्ट सिस्टममा हामीले नयाँ कुराहरू गर्न सकौँला, त्यता पनि काम गर्नु पनि त छँदै नै छ। अहिलेलाई हामीले उपलब्ध भएका हामी विधि विधानले नै गर्ने हो र हामी त्यही नै गरिरहेका छौँ।
मानिस, अन्तमा एउटा प्रश्न, अब यो जुन संसदमा जुन अवरोध जारी रहेको छ, जनताको विश्वास गुमाउने जोखिम रासोपाले किन लियो?
मलाई के लाग्दैन भने अहिले तत्कालको कतिपय राजनीतिक घटनाहरू, कतिपय निर्णयहरू, कतिपय कदमहरू, कतिपय अभ्यासहरू तत्काल त्यो प्रिय नलाग्न पनि सक्छ। मैले फेरि यो केसमा भनेको होइन, अन्य केसमा, तर राजनीतिले दूरगामी रूपमा सोध्छ। मलाई के लाग्दैन भने आजको दिनमा यति महत्त्वपूर्ण भ्रष्टाचारको यति ठुलो विरोध गरिरहँदा सुशासनका लागि यसरी संसदमा 21 जना सांसद भएको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा लडिरहँदा दुई तिहाई नजिकको लगभग दुई तिहाईको सरकारसँग जनताको मुद्दामा प्रतिबद्ध भएर लडिरहँदाखेरि जनताको अगाडि रासोपा झुक्छ, रासोपा चाहिँ पपुलर हुँदैन, रासोपाको चाहिँ नि नराम्रो हुन्छ भन्ने मलाई लाग्दैन। नेपाली जनताले प्रत्येक सदनलाई निहालिरहनु भएको छ। नेपाली जनताले संसदमा कुन पार्टीका कुन नेतालेसम्म के आवाज उठाइरहेको छ भनेर हेरिरहनु भएको छ। यो जनताको पक्षमा काम गरिरहँदाखेरि नेपाली जनताको माया, नेपाली जनताको सद्भाव रासोपालाई अझ बढी बढ्छ भन्ने हाम्रो विश्वास छ।
अनि यो संसद अवरुद्ध गर्नु चाहिँ प्रतिपक्षको अन्तिम विकल्प हो, अरू समाधानका उपायहरू?
सरकारले नसुनेपछि, सत्ताले जनताको मुद्दालाई नदेखेपछि, गर्नुपर्ने चिजहरू नगरे पछाडि यो अन्तिम त होइन, तर यो एउटा बलियो साधन हो कि जनताको पक्षमा काम गराउन, जनताको हित गराउनको लागि सरकार र सत्तालाई निगरानी गर्ने र सरकार र सत्तालाई खबरदारी गर्ने यो एउटा बलियो अस्त्र चाहिँ हो।
हजुर मान्यज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
सुरजजी, यहाँलाई र रेडियो कान्तिपुर परिवारलाई पनि मेरा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका कुरा राख्ने र नेपाली जनताको पक्षमा मुद्दाहरू उठाउने जुन एउटा अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो रासोपाका प्रमुख सचेतक सन्तोष परियार। उहाँसँग आज हामीले गृहमन्त्रीको राजीनामा लिएर संसदमा भइरहेको अवरोधका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीलाई प्रश्न टिपाउनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद। सप्तरीबाट मेघराज पौडेलले टिपाउनु भएको प्रश्न कार्यक्रमका दौरानमा आइसकेको भएले मैले यहाँ राख्न सकिनँ। यिनै प्रसङ्गसँगै आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।